नमस्कार सम्पूर्ण साथीहरू, हजुरहरूलाई स्वागत छ यो मेरो च्यानलमा। साथीहरू, आज पनि म फेरि अर्को भिडियो लिएर उपस्थित भएको छु। यस भिडियोले पनि हजुरहरूलाई धेरै जानकारी दिनेछ भन्ने आशा गरेको छु। साथीहरू, आजको यस भिडियोमा मैले हजुरहरूलाई हाम्रा प्रधानमन्त्री तथा राजाहरूले के कसरी काम गरे भन्ने बारेमा यहाँ जानकारी गराउँदैछु। यो जीके भिडियोले तपाईँको लोकसेवा इक्जामलाई एकदमै महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मैले आशा गरेको छु। साथीहरू, अब भने धेरै कुरा नगरी भिडियोलाई अगाडि बढाउन चाहे। त्योभन्दा अगाडि हजुरहरूलाई एउटा रिक्वेस्ट, यदि हजुरहरू कोही नयाँ मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र मेरा अन्य जीके भिडियोहरू पनि हजुरहरूले मेरो प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। जीकेका बारेमा धेरै कुराहरू समेटेको भिडियो मैले बनाएको छु। थोरैभन्दा थोरै समयमा मैले तपाईँहरूलाई धेरैभन्दा धेरै ज्ञान दिने कोसिस गरेको छु। हजुरहरूलाई के कस्तो लाग्छ कृपया प्रतिक्रिया पनि दिनुहोला। यदि राम्रो लागेको खण्डमा हजुरहरूले सेयर पनि गर्न सक्नुहुनेछ। साथीहरू, अब भने म हजुरहरूलाई ढिला नगरी यो प्रश्नहरूको बारेमा जानकारी गराउन चाहे। एक नम्बरमा रहेको छ, काठमाडौँ महानगरपालिकाको स्थापना गर्ने प्रधानमन्त्री पद्म शमशेर, नेपालको पहिलो संविधान जारी गर्ने प्रधानमन्त्री पद्म शमशेर, सबभन्दा बढी शासन गर्ने राणा प्रधानमन्त्री जङ्गबहादुर राणा, आकाशवाणीको स्थापना गर्ने प्रधानमन्त्री मोहन शमशेर, राष्ट्रिय आर्थिक समितिको गठन गर्ने प्रधानमन्त्री मोहन शमशेर, सबभन्दा कम शासन गर्ने राणा प्रधानमन्त्री देव शमशेर, प्रजातन्त्रको स्थापना समयका प्रधानमन्त्री मोहन शमशेर, मातृका प्रसाद नेतृत्वमा नेपाली काङ्ग्रेसको सङ्घर्ष सुरु विक्रम सम्वत 2007 कार्तिक 25 गते, राजा त्रिभुवन सपरिवार नेपाल फर्केको मिति विक्रम सम्वत 2007 फागुन 4 गते, नेपालमा प्रजातन्त्र स्थापना विक्रम सम्वत 2007 फागुन 7 गते, नेपालमा बैंकिङ सेवा सुरुवात गर्ने व्यक्ति श्री 3 चन्द्र शमशेर, प्रधानमन्त्री जङ्गबहादुर राणाको शासन अवधि 30 वर्ष विक्रम सम्वत 1904 देखि 1933 सम्म, बमबहादुर राणाको शासन अवधि 2 वर्ष विक्रम सम्वत 1906 देखि 1907 सम्म कार्यवाहक प्रधानमन्त्री, प्रधानमन्त्री रणदीप सिंहको शासन अवधि 10 वर्ष विक्रम सम्वत 1933 देखि 1942 सम्म, प्रधानमन्त्री वीर शमशेरको शासन अवधि 17 वर्ष विक्रम सम्वत 1942 देखि 1957 सम्म, प्रधानमन्त्री देव शमशेरको शासन अवधि 2 वर्ष विक्रम सम्वत 1957 देखि 1958 सम्म, प्रधानमन्त्री चन्द्र शमशेरको शासन अवधि 29 वर्ष विक्रम सम्वत 1958 देखि 1986 सम्म, प्रधानमन्त्री भीम शमशेरको शासन अवधि 4 वर्ष विक्रम सम्वत 1986 देखि 1989 सम्म, प्रधानमन्त्री जुद्ध शमशेरको शासन अवधि 14 वर्ष विक्रम सम्वत 1989 देखि 2002 सम्म, प्रधानमन्त्री पद्म शमशेरको शासन अवधि 4 वर्ष विक्रम सम्वत 2002 देखि 2005 सम्म, मोहन शमशेरको शासनकाल 4 वर्ष विक्रम सम्वत 2005 देखि 2008 सम्म। राणाकालका जम्मा प्रधानमन्त्री 10 जना। राणाकालका सबै प्रधानमन्त्रीहरू जङ्गबहादुर राणा, बमबहादुर राणा, रणदीप सिंह, वीर शमशेर, देव शमशेर, चन्द्र शमशेर, भीम शमशेर, जुद्ध शमशेर, पद्म शमशेर र मोहन शमशेर। सूत्रमा एकदम सजिलो बनाइदिएको छु। सूत्रमा जम्ब रवि देच भिजु पमो, जम्ब रवि देच भिमु पमो, यसरी पढ्नुहोस्, सजिलो हुन्छ। शाह वंशका प्रथम राजा द्रव्य शाह। द्रव्य शाहको शासन अवधि 12 वर्ष विक्रम सम्वत 1616 देखि 1627। पुरन्दन शाहको शासन अवधि 35 वर्ष विक्रम सम्वत 1627 देखि 1662 सम्म। छत्र शाहको शासन अवधि 2 वर्ष विक्रम सम्वत 1662 देखि 1663 सम्म। राम शाहको शासन अवधि 27 वर्ष विक्रम सम्वत 1663 देखि 1690 सम्म। डम्बर शाहको शासन अवधि 13 वर्ष विक्रम सम्वत 1690 देखि 1702 सम्म। कृष्ण शाहको शासन अवधि 17 वर्ष विक्रम सम्वत 1702 देखि 1718 सम्म। रुद्र शाहको शासन अवधि 13 वर्ष विक्रम सम्वत 1718 देखि 1730 सम्म। पृथ्वीपति शाहको शासन अवधि 44 वर्ष विक्रम सम्वत 1730 देखि 1773 सम्म। नरभूपाल शाहको शासन अवधि 27 वर्ष विक्रम सम्वत 1773 देखि 1799 सम्म। पृथ्वीनारायण शाहको शासन अवधि 33 वर्ष विक्रम सम्वत 1799 देखि 1831 सम्म। प्रताप सिंह शाहको शासन अवधि 4 वर्ष विक्रम सम्वत 1831 देखि 1834 सम्म। रणबहादुर शाहको शासन अवधि 22 वर्ष विक्रम सम्वत 1834 देखि 1855 सम्म। गिरबाण युद्ध विक्रम शाहको शासन अवधि 19 वर्ष विक्रम सम्वत 1855 देखि 1873 सम्म। राजेन्द्र विक्रम शाहको शासन अवधि 32 वर्ष विक्रम सम्वत 1873 देखि 1904 सम्म। सुरेन्द्र विक्रम शाहको शासन अवधि 35 वर्ष विक्रम सम्वत 1904 देखि 1938 सम्म।
पृथ्वी वीर विक्रम शाहको शासन अवधि 31 वर्ष, विक्रम सम्वत 1938 देखि विक्रम सम्वत 1968 सम्म। त्रिभुवन विक्रम शाहको शासन अवधि 44 वर्ष, विक्रम सम्वत 1968 देखि 2011 सम्म। महेन्द्र वीर विक्रम शाहको शासन अवधि 18 वर्ष, विक्रम सम्वत 2011 देखि 2028 सम्म। वीरेन्द्र वीर विक्रम शाहको शासन अवधि 31 वर्ष, विक्रम सम्वत 2028 देखि 2058 सम्म। दिपेन्द्र वीर विक्रम शाहको शासन अवधि 3 दिन अचेत अवस्थामा। ज्ञानेन्द्र वीर विक्रम शाहको शासन अवधि 8 वर्ष, विक्रम सम्वत 2058 देखि 2065 सम्म। सबैभन्दा कम शासन गर्ने शाह वंशका राजा दिपेन्द्र वीर विक्रम शाह। पृथ्वीनारायण शाहले लमजुङसँग क्षेत्री सन्धि सन् 1704 जनवरीमा। पृथ्वीनारायण शाहले नुवाकोट विजय विक्रम सम्वत 1801मा। पृथ्वीनारायण शाहले नगरकोट विजय विक्रम सम्वत 1803मा। पृथ्वीनारायण शाहले दोलखा विजय विक्रम सम्वत 1811मा। पृथ्वीनारायण शाहले शिवपुरी र काभ्रेमाथि विजय विक्रम सम्वत 1816मा। पृथ्वीनारायण शाहले उपत्यका आक्रमणको प्रयास सन् 1763 अक्टोबर 23मा। पृथ्वीनारायण शाहले मकवानपुर माथिको विजय विक्रम सम्वत 1819 भदौ 9 गते। पृथ्वीनारायण शाहले गोर्खामाथि विजय विक्रम सम्वत 1820मा। पृथ्वीनारायण शाहको किर्तिपुरमाथि विजय विक्रम सम्वत 1822 चैत 3 गते। पृथ्वीनारायण शाहले ललितपुरमाथि विजय विक्रम सम्वत 1824 असोज 24 गते। पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकामाथि विजय विक्रम सम्वत 1825 भाद्र शुक्ल चतुर्दशी। पृथ्वीनारायण शाहले भक्तपुरमाथि विजय विक्रम सम्वत 1826 मङ्सिर 1मा। पृथ्वीनारायण शाहले नेपालको राजधानी काठमाडौँ घोषणा विक्रम सम्वत 1826 चैत 10 गते। पृथ्वीनारायण शाहले चौदण्डीमाथि विजय विक्रम सम्वत 1830मा। पृथ्वीनारायण शाहको जन्म विक्रम सम्वत 1779 पौष 27 गते। पृथ्वीनारायण शाहको बाबुको नाम नरभूपाल शाह। पृथ्वीनारायण शाहको आमाको नाम कौशल्यावती। पृथ्वीनारायण शाहको जन्मस्थल गोरखा। पृथ्वीनारायण शाह राजा बनेको मिति विक्रम सम्वत 1799 चैत 25 गते। पृथ्वीनारायण शाह राजा हुँदाको उमेर 20 वर्ष। पृथ्वीनारायण शाहको मृत्यु विक्रम सम्वत 1831 माघ 1 गते। पृथ्वीनारायण शाहको मृत्यु भएको स्थान देवघाट नुवाकोट। काठमाडौँ राज्यका अन्तिम राजा जयप्रकाश मल्ल। ललितपुर राज्यका अन्तिम राजा तेजनरसिंह मल्ल। भक्तपुरका अन्तिम राजा रणजित मल्ल। भारद्वाज गोत्र त्यागेर कश्यप गोत्र अँगाल्ने राजा पृथ्वीनारायण शाह। राजा पृथ्वीनारायण शाहले भारद्वाज गोत्र त्यागेर कश्यप गोत्र अँगालेको वर्ष विक्रम सम्वत 1809मा। नरेन्द्रदेवको शासनकाल 35 वर्ष। म्याट्रिक पास गर्ने पहिलो राणा प्रधानमन्त्री चन्द्र शमशेर। लाल दरबार फोहरा दरबार बनाउने प्रधानमन्त्री वीर शमशेर। नेपालमा त्रिशासन निर्माण युद्ध विक्रम शाहको शासनकाल। राणा शासन चलेको वर्ष 103 वर्ष। जाउलाखेलको सदर चिडियाखाना बनाउने प्रधानमन्त्री जुद्ध शमशेर। प्रथम विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री चन्द्र शमशेर। द्वितीय विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री जुद्ध शमशेर। नेपालको प्रथम शहीद लखन थापा। लखन थापालाई फाँसी दिने प्रधानमन्त्री जङ्गबहादुर राणा। प्रथम शहीद लखन थापाको जन्म विक्रम सम्वत 1891 गोरखा। लखन थापाको मृत्यु विक्रम सम्वत 1933 फागुन 2 गते। मकै पर्व हुँदाका प्रधानमन्त्री चन्द्र शमशेर। कैलाशकूट भवनको महिमा उल्लेख भएको शिलालेख साँगाको शिलालेख। कैलाशकूट भएको ठाउँ देवपाटन। जङ्गबहादुर राणा बेलायत र फ्रान्स भ्रमण गरेको जम्मा समय 1 वर्ष 29 दिन। युरोप भ्रमण गर्ने नेपालका पहिलो राजा श्री 5 त्रिभुवन शाह। 62 हरण भएको श्री 5 रणबहादुर शाहको पालामा। मल्लकालमा प्रधानमन्त्रीको नाम चौतारा। लिच्छवीकालीन मुद्रा पण र पुराण। पण र पुराणको सम्बन्ध एक पुराणमा 16 पण हुन्छ। जयप्रकाश मल्लका छोरा राज्यप्रकाश मल्ल। भण्डारखाल पर्वको अर्को नाम बस्नेत पर्व। जयतु संस्कृतम आन्दोलन आरम्भ विक्रम सम्वत 2004 सालमा। जयस्थिति मल्लको शासन अवधि 43 वर्ष। एचए मल्लका छोरा ज्योति मल्ल। र आजको यस भिडियोको अन्तिम प्रश्न रहेको छ, सबैभन्दा बढी सती गएका रानी योग नरेन्द्र मल्लको मृत्युमा 31 रानी सती गएको। ओके साथीहरू, हजुरहरूलाई धेरै धेरै धन्यवाद, यतिन्जेलसम्म मेरो भिडियोहरू साथ दिनुभयो। अन्य भिडियोहरूलाई पनि हजुरहरूले यसरी नै साथ दिनुहुनेछ भन्ने अपेक्षा गर्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। नमस्ते।